र त्यस्तै गरी कुरा गर्छौँ अब हामी सस्पिसियस ट्रान्ज्याक्सन रिपोर्टिङ। सस्पिसियस ट्रान्ज्याक्सन भनेको त्यस्तो ट्रान्ज्याक्सन, चाहे त्यो अटेम्प्ट मात्र गरेको होस् या ट्रान्ज्याक्सनै गरेको होस्, चाहे त्यो क्यासमा होस् या नहोस्, त्यस्तो transaction if that gives a reason to suspicion र अफेन्सबाट आएको प्रोसिड हो भन्ने डाउट दिन्छ, regardless of the value, if that transaction seeks to conceal the nature of fund, which is illegal, if the transaction has no economic rationale or no lawful purpose, if the transaction is unusual, large and complex, and if the transaction is completely deviated from the profile, character or status of the person who is doing transaction. उसको अब लाइफस्टाइलै एकदमै फरक छ, होइन? पहिला कस्तो मान्छे, अचानक लाइफस्टाइल हाई भयो, अचानक महँगो लग्जरी आइटमहरू युज गर्न थाल्यो भने, and if that transaction seems to evade the legal requirement, and if that transaction supports the terrorism. So यस्तो एपियर भयो, यस्तो नेचर एपियर भयो भने, देखियो भने त्यस्तो ट्रान्ज्याक्सनहरूलाई चाहिँ हामीले सस्पिसियस ट्रान्ज्याक्सन भन्छौँ। अब त्यो सस्पिसियस ट्रान्ज्याक्सन चाहिँ रिपोर्टिङ एन्टिटीले फाइनेन्सियल इन्फर्मेसन युनिटलाई as soon as possible or immediately report गर्नुपर्छ। पहिला 3 दिन थियो, अब चाहिँ इमिडिएटली रिपोर्ट गर्नुपर्छ, होइन? अब के रिपोर्ट गर्नुपर्छ, किन रिपोर्ट गर्नुपर्छ, कस्तो बेलामा रिपोर्ट गर्नुपर्छ भन्दाखेरि, if the reporting entity suspects that property is related to money laundering, terrorism financing, and proliferation financing. If the reporting entity suspects that the property is related to terrorism activity, terrorist and terrorism financing. अब यसरी रिपोर्ट गर्नुभन्दा अगाडि हामीले कस्टमरलाई चाहिँ उसको पहिचान खोल्नुपर्छ। नो your customer भन्छौँ नि हामीले। त्यो कस्टमरको बारेमा डिटेल्सहरू हामीले लिनुपर्छ, लिन सक्छौँ। तर यसरी त्यो कस्टमरको डिटेल्स लिने बेलामा यदि कस्टमरलाई चाहिँ डाउट भयो कि हामीले उसको ट्रान्ज्याक्सनलाई डाउटफुल्ली हेरेको थियो, सस्पिसियस ट्रान्ज्याक्सन मानेका छौँ भनेर कस्टमरले थाहा पाउन लाग्यो जस्तो लाग्यो भने चाहिँ, त्यस्तो बेलामा फाइनेन्सियल इन्फर्मेसन युनिटलाई रिपोर्टिङ गरेर पछि मात्रै त्यो कस्टमरको डिटेल्सहरू लिन सक्छौँ। So if required, customer's detail can be taken, obtained only after reporting to Financial Information Unit. Now, reporting एन्टिटीले suspicious transaction Financial Information Intelligence युनिटलाई report गर्नुपर्छ भन्दाखेरि अडिटर पनि इन्क्लुड हुन्छ। If the auditor finds that there is some suspicious transaction while conducting external audit, then he also should immediately report it to Financial Intelligence. अब हामीले एसटिआर र टिटिआर, थ्रेसहोल्ड ट्रान्ज्याक्सन रिपोर्टिङको बारेमा मिनिङ थाहा पाएपछि अब हामी थ्रेसहोल्ड ट्रान्ज्याक्सन रिपोर्टिङमा थ्रेसहोल्ड चाहिँ के हो त, त्यसको डिस्कसन गरौँ। त्यसमा छ थ्रेसहोल्ड जुलाई 2025मा अपडेट भएअनुसार रिपोर्टिङ एन्टिटीहरूको थ्रेसहोल्ड कति हो, जसको थ्रेसहोल्ड लिमिट क्रस भएपछि चाहिँ रिपोर्टिङ एन्टिटीहरूले फाइनेन्सियल इन्टेलिजेन्स युनिटलाई रिपोर्ट गर्नुपर्छ। ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन जुन ए क्लास, बी क्लास र सी क्लासका छन् र साथसाथै इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क अनि माइक्रो फाइनेन्स इन्स्टिट्युसन्स जुन डी क्लासका हो, यो सबैलाई थ्रेसहोल्ड भनेको क्यासको डिपोजिट र विड्रल 1 मिलियन या त्योभन्दा बढी छ भने र त्यो ट्रान्ज्याक्सन सेम अकाउन्टबाट एकैचोटि या सिरिजमा एउटा कस्टमरले वान डेभित्र गरेको छ भने त्यो थ्रेसहोल्ड क्रस हुने बित्तिकै फाइनेन्सियल इन्फर्मेसन युनिटलाई रिपोर्ट गर्नुपर्छ। त्यस्तै गरी cross border electronic transaction or inward outward remittance पनि भनिन्छ, त्यो पनि 1 मिलियन या 1 मिलियनभन्दा बढीको ट्रान्ज्याक्सन डिपोजिट र विड्रल एकचोटिमा या सिरिज अफ ट्रान्ज्याक्सनमा एकजना कस्टमरले वान डेमा गरेको छ भने त्यसलाई रिपोर्ट गर्नु पऱ्यो। त्यस्तै गरी फरेन करेन्सी एक्सचेन्ज जुन चाहिँ 5 लाख इक्विभ्यालेन्टको छ, त्योभन्दा बढी क्रस भयो as above one time or series of transaction within one डेमा गरिएको छ भने त्यस्तो कस्टमरको त्यो ट्रान्ज्याक्सनलाई रिपोर्ट गर्नु पऱ्यो। त्यस्तै गरी PSP, payment service provider or payment service operator पनि भनिन्छ। तिनीहरूले वालेट, जस्तै यो ई सेवाहरूको होला, यिनीहरूको वालेटको थ्रुबाट by a customer within a month गर्ने थ्रेसहोल्ड भनेको यही डिपोजिट विथड्र चाहिँ 1 मिलियन हो। यो चाहिँ मन्थ हो है। माथि ब्याङ्क र माइक्रो फाइनेन्स इन्फ्रास्ट्रक्चरको विथ इन अ डे हो भने यो पिएसपी र पिएसओहरूको चाहिँ विथ इन अ मन्थ यो ट्रान्ज्याक्सन 1 मिलियन या त्योभन्दा बढीको transaction is the threshold. Same threshold is for EPF, CIT and SSF also. जस्तो वालेटमा छ, त्यही थ्रेसहोल्ड यो प्रोभिडेन्ट फन्ड, सिआइटी र सोसियल सेक्युरिटी फन्डको लागि पनि छ। त्यस्तै गरी मनी रिमिटरहरूले रिमिटेन्स त्यही 1 मिलियन अरू त्योभन्दा बढी को थ्रेसहोल्ड हुन्छ। मनी चेन्जरमा चाहिँ USD 5,000 अरू त्योभन्दा बढी गर्ने बित्तिकै रिपोर्ट गर्नुपर्छ वान डेमा one transaction or series of transaction by a customer. त्यसै गरी इन्सुरेन्सको लिमिट भनेको चाहिँ लाइफ इन्सुरेन्स पोलिसी पर्चेस गर्दा प्रिमियम पर एनम 1 लाख हो यसको threshold. Once or multiple time premium दिनु पऱ्यो भने पनि पर एनममा 1 लाखै हो। र नन लाइफ इन्सुरेन्समा चाहिँ, नन लाइफ इन्सुरेन्सको पोलिसी पर्चेस गर्दा चाहिँ पर एनम 3 लाख हो थ्रेसहोल्ड। त्यस्तै गरी सेक्युरिटी बिजनेस गर्दाखेरि पर्चेस ओर सेल चाहिँ 1 मिलियन हो threshold within a day. र रियल स्टेट बिजनेस गर्दाखेरि चाहिँ पर्चेस, खरिद गर्दा या बेच्दाखेरि 10 million or more is the threshold, I mean, 10 million is the threshold for a day by a customer. त्यस्तै गरी प्रिसियस स्टोनको बिजनेस गर्दाखेरि पर्चेस ओर सेल गर्दाखेरि 1 million is per day is the threshold. कसिनो चिप चाहिँ 2 lakh per day is the threshold. त्यस्तै गरी हायर पर्चेज कम्पनीजहरूले ट्रान्ज्याक्सन गर्दा, कुनै हायर पर्चेज लोन लिँदाखेरि within a fiscal year 3 million is the threshold. Loan लिँदै 3 मिलियनभन्दा बढी भयो भने रिपोर्ट गर्नु पऱ्यो। र पेमेन्ट गर्दाखेरि within a day 1 million is the threshold. त्योभन्दा बढी भयो भने त्यसको रिपोर्टिङ फाइनेन्सियल इन्फर्मेसन युनिटलाई हायर पर्चेस कम्पनीले गर्नुपर्छ। र त्यस्तै गरी यो कोअपरेटिभहरूको केसमा पनि जसरी ब्याङ्कहरूको वान डेको लिमिट छ 1 मिलियन, त्यस्तै गरी कोअपरेटिभको पनि सेम हो, तर यो चाहिँ मेम्बर्सहरूले विथड्र अर डिपोजिट गर्दाखेरि हो। भनेपछि यो पनि फाइनेन्सियल इन्स्टिट्युसन जस्तै नै लिमिटेसन छ। सो हामी यहाँ कन्फ्युज हुन सक्ने चाहिँ यो ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्सको कुरामा करेन्सी एक्सचेन्ज 5 लाख इक्विभ्यालेन्टको थ्रेसहोल्ड हो भने मनी चेन्जरमा चाहिँ USD 5,000 हो है। अब यसो हेऱ्यो भने त 5,000कै एक्सचेन्ज गर्दाखेरि 5 लाखभन्दा बढी हुन आउँछ होला, तर मनी चेन्जरलाई चाहिँ युएसडीमा छ 5,000 थ्रेसहोल्ड भने बाँकी ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई चाहिँ equivalent to Nepali 5 lakh is the threshold. Okay, so हामीले फाइनेन्सियल इन्फर्मेसन युनिटले चाहिँ इन्फर्मेसनहरू पाएपछि रिपोर्टिङ एन्टिटीहरूबाट उसले जस्ट प्रिलिमिनरी इन्क्वायरी अर इन्भेस्टिगेसन मात्रै गर्ने हो। उसको प्रिलिमिनरी इन्क्वायरी र इन्भेस्टिगेसनको कन्क्लुजन चाहिँ मनी लन्ड्रिङ प्रिभेन्सन डिपार्टमेन्टलाई पठाएर उनीहरूले गर्ने हो फाइनल इन्भेस्टिगेसन। अब डिपार्टमेन्टमा पठाउँछौँ इन्फर्मेसन फाइनेन्सियल इन्फर्मेसन युनिटले र उसले फाइनल इन्भेस्टिगेसन गर्छ भन्यो, तर डिपार्टमेन्ट भनेको के हो त? सेक्सन 11 एन्ड 12मा लेखेको छ, Asset Laundering Prevention Department. Government of Nepal shall establish this department to investigate and inquiry the offence. अब यसको चिफ चाहिँ first class officer of civil service र यसको काम चाहिँ exchanging information and coordinate about the investigation. Investigation आफैले पनि गर्न सक्छ or in the request of foreign डिपार्टमेन्टमा investigation गर्न सक्छ। इन्भेस्टिगेसन गर्दा कन्फिडेन्सियालिटी मेन्टेन हुनु पऱ्यो। गभर्मेन्ट अफ नेपालले नै यसको अर्गनाइजेसनको स्ट्रक्चर र स्टाफहरू पनि प्रिस्क्राइब गर्। अब हामी कुरा गरौँ, एउटा च्याप्टर नै थपिएको छ एमेन्डमेन्ट 2080मा, च्याप्टर 3B भनेर, जसमा डाइरेक्सन कमिटी एन्ड कोअर्डिनेसन कमिटीको बारेमा लेखिएको छ। योभन्दा अगाडि चाहिँ नेसनल कोअर्डिनेसन कमिटी भन्ने थियो। अब त्यो सेक्सन 8मा थियो, त्यसलाई पुरै डिलिट गरेर अहिले एउटा पुरा परिच्छेद नै एड गरेको छ है, त्यो च्याप्टर नै एड गरेको छ। त्यो चाहिँ सेक्सन 7 बबाट स्टार्ट हुन्छ। सेक्सन 7, अब मैले नेपालीमा ब भने इङ्ग्लिस तपाईँहरूलाई खोज्न सजिलो हुन्छ भनेर। 7 ब अनुसार चाहिँ direction committee or governing committee पनि भनिन्छ। त्यसको बारेमा पहिला कुरा गर्छु। त्यसमा चाहिँ त्यसको मेन काम भनेको चाहिँ डाइरेक्सन त दिने नै हो, होइन? अब डाइरेक्सन दिँदा दिँदै दिएपछि दिनुको साथसाथै मोनिटर र रिभ्यू पनि गर्ने हो एक्टिभिटिजहरू, जस्तै मनी लन्ड्रिङ, टेरोरिजम फाइनेन्सिङ र प्रोलिफरेसन फाइनेन्सिङको प्रिभेन्सन गर्छ। त्यस्तो एक्टिभिटीहरूलाई मोनिटर एन्ड रिभ्यू गर्छ। यसको फर्मेसन चाहिँ कतिजना, आठजना मेम्बरको रहेछ। मिनिस्टर अफ फाइनेन्स चाहिँ चेयरपर्सन हुन्छ यसमा, फाइनेन्सको मान्छे चाहिँ चेयरपर्सन हुने भयो र Ministry of Law member, Ministry of लबाट member हुन्छ। त्यस्तै गरी Ministry of Law, Attorney General member हुन्छ, चिफ सेक्रेटरी गभर्मेन्ट अफ नेपालको मेम्बर हुन्छ, गभर्नर एनआरबीको मेम्बर हुन्छ, कोअर्डिनेटर अफ कोअर्डिनेसन कमिटी, जुन हाम्रो यो च्याप्टरमा दुईवटा कमिटी छ, डाइरेक्सन कमिटी र कोअर्डिनेसन कमिटी। सो यो कोअर्डिनेसन कमिटीको बारेमा म एकछिनमा डिस्कस गरौँला।
त्यही भएर अहिले खाली छ। कोअर्डिनेसन कमिटीकै कोअर्डिनेटर पनि यसमा मेम्बर हुन्छ र Ministry of Law, Justice and Parliamentary सिस्टमको सेक्रेटरी पनि मेम्बर हुन्छ भने मिनिस्ट्री अफ फाइनेन्सको सेक्रेटरी पनि मेम्बर हुन्छ। अब यो डाइरेक्सन कमिटीको काम, फङ्सन, ड्युटिज एन्ड पावर भनेको review the draft national policy for countering money laundering and terrorism activity and proliferation financing of weapon of mass destruction for। अनि त्यो यो पोलिसी जुन यसले रिभ्यू गर्छ, त्यो चाहिँ कसले सबमिट गरेको हुन्छ भने त्यो पोलिसी चाहिँ कोअर्डिनेसन कमिटीले बनाएर सबमिट गरेको पोलिसीलाई उसले रिभ्यू गर्छ। भनेपछि कोअर्डिनेसन कमिटीभन्दा पनि माथि यो डाइरेक्सन कमिटी छ भनेर हामीले बुझ्न सक्छौँ। र त्यो रिभ्यू गरेको पोलिसीलाई चाहिँ अप्रुभ गरेर गभर्मेन्ट अफ नेपाललाई अप्रुभलको लागि दिइन्छ। र त्यही पोलिसी जुन अप्रुभ भइसक्यो, त्यसको इम्प्लिमेन्टेसन भएको छ कि छैन भनेर त्यही पोलिसीलाई इम्प्लिमेन्ट पनि गर्ने र त्यसको इम्प्लिमेन्टेसनको रिभ्यू र मोनिटरिङ पनि गरिन्छ डाइरेक्सन कमिटीले। त्यस्तै गरी कोड एक्टिभिटी फेडरल लेभलको, प्रोभिन्स लेभलको र लोकल लेभलको त्यस्तो एक्टिभिटी जसले चाहिँ मनी लन्ड्रिङ, टेरोरिजम एक्टिभिटी र proliferation financing of the weapon of the mass डिस्ट्रक्सनहरूलाई चाहिँ काउन्टर गर्छ, प्रिभेन्ट गर्छ, त्यस्तो एक्टिभिटीहरू चाहिँ फर्मुलेट गर्ने र कोअर्डिनेट पनि गर्ने, उनीहरूलाई हेल्प गर्ने त्यस्तो एक्टिभिटी इम्प्लिमेन्ट गर्नलाई। त्यस्तै गरी एन्टिटिजहरूलाई यो एक्ट इम्प्लिमेन्ट गर्नलाई डाइरेक्सन दिने, गाइडलाइन्सहरू दिने र गभर्मेन्ट अफ नेपाललाई आफ्नो एक्टिभिटीको एनुअल रिपोर्ट सबमिट गर्ने, यो काम हो डाइरेक्सन कमिटीको। अब हामी कुरा गर्छौँ कोअर्डिनेसन कमिटी। यसलाई नेपालीमा समन्वय समिति भनिन्छ। यो कोअर्डिनेसन कमिटी चाहिँ डाइरेक्सन कमिटीको अन्डरमा रहन्छ। I mean, यसले चाहिँ रिपोर्टहरू बनाएपछि, पोलिसीहरू बनाएपछि अप्रुभलको लागि डाइरेक्सन कमिटीलाई प्रोभाइड गर्छ। यसको मुख्य उद्देश्य भनेको चाहिँ to coordinate the inter related entities to provide suggestion to Government of Nepal for the prevention of money laundering, terrorism financing activities। यसको काम नै कोअर्डिनेसन गर्यो, इन्टर रिलेटेड एन्टिटिजहरूलाई कोअर्डिनेट गर्ने। अब धेरैवटा एन्टिटिजसँग कोअर्डिनेट गर्नुपर्छ। हाम्रो पुलिसदेखि लिएर, हाम्रो फाइनेन्स एनआरबीदेखि लिएर, लयरहरूसँगदेखि लिएर, इन्सपेक्टरहरूदेखि लिएर, अब various reporting entity, Financial Information Unit, various युनिटहरूलाई एक ठाउँमा ल्याएर कोअर्डिनेसन गरेपछि बल्ल यो मनी लन्ड्रिङको प्रिभेन्सन हुने पोसिबल भएको एउटा coordination committee is a must। So यसको फर्मेसनमा चाहिँ हेर्दाखेरि 12 जना टोटल मेम्बर देखिन्छ, जसमा चाहिँ Office of Prime Minister and Council of मिनिस्टरको secretary चाहिँ यसको मेन कोअर्डिनेटर हुन्छ है। मनी लन्ड्रिङमा प्राइम मिनिस्टरको र गभर्मेन्टको काउन्सिल अफ मिनिस्टरको मान्छे कोअर्डिनेटर हुन्छ भनेर हामीले याद गरौँ। मनी लन्ड्रिङ कुन ठाउँमा हुन्छ र त्यही ठाउँमा कोअर्डिनेटरहरू हुन्छ, कोअर्डिनेटर हुन्छ भनेर याद गऱ्यो भने सजिलो हुन्छ। त्यसै गरी सेक्रेटरी चाहिँ मिनिस्टर अफ फाइनेन्सको, Minister of Law, Justice and Parliamentary सिस्टमको सेक्रेटरी या सबै सेक्रेटरीहरू छ है। मिनिस्ट्री अफ होमको secretary, Ministry of Foreign Affair, Ministry of Land Management, Cooperative and Poverty Alleviation अनि Secretary of Commission for the Investigation of Abuse of Authority, Deputy Attorney General of the Office of Attorney, Deputy Governor of NRB, Inspector General of Police from Nepal Police, Chief of Asset Laundering Prevention Department, जुन हामीले कुरा गरेका थियौँ अघिको डिपार्टमेन्ट जसले इन्भेस्टिगेसन गर्छ भनेको थियो। फाइनेन्सियल इन्फर्मेसन युनिटको इन्फर्मेसनको कन्क्लुजन या इन्क्वायरीको कन्क्लुजन गएपछि उनीहरूले चाहिँ डिपार्टमेन्टले चाहिँ इन्भेस्टिगेसन भनेको थियो। सो त्यही डिपार्टमेन्टको चिफ पनि छ यहाँ र चिफ अफ फाइनेन्सियल इन्फर्मेसन युनिटको चाहिँ मेम्बर सेक्रेटरी हुन्छ यो कमिटीमा। यो कमिटीको फङ्सन, ड्युटिज एन्ड पावरको कुरा गर्नुपर्दाखेरि prepare policy for prevention of money laundering, terrorism financing and proliferation financing र गभर्मेन्ट अफ नेपाललाई सबमिट गर्छ। जुन अघि हामीले draft policy, national policy coordination कमिटीलाई दिन्छ भनेको थियो, सो यही पोलिसी हो। उनीहरूले कोअर्डिनेसन कमिटीले डाइरेक्सन कमिटीलाई दिएर उनीहरूले रिभ्यू गरेर, अप्रुभ गरेर गभर्मेन्ट अफ नेपालको अप्रुभलको लागि जान्छ। सो त्यही नै गभर्मेन्ट अफ नेपाललाई जान्छ भनेर हामीले यहाँ लेखेका छौँ। अनि त्यस्तै गरी sectorial and national risk analysis गरेर त्यसको कन्सल्टेटेड रिपोर्ट बनाएर अगेन त्यो पनि डाइरेक्सन कमिटीलाई चाहिँ सबमिट गर्छ। त्यस्तै गरी कन्सर्न एजेन्सीहरूलाई चाहिँ इन्स्ट्रक्सन दिन्छ for the implementation and to prepare the guidelines to prevent the money laundering, terrorism financing and proliferation financing activities। त्यस्तै गरी कन्सर्न एजेन्सीहरूलाई चाहिँ कोअर्डिनेसनको लागि रेकमेन्डेसन पनि गर्छ भने डाइरेक्सन पनि दिन्छ। त्यस्तै गरी डाइरेक्सन कमिटी जुन यो हो, डाइरेक्सन कमिटीको डिसिजनहरूलाई इम्प्लिमेन्ट गर्छ यो कोअर्डिनेसन कमिटीले। त्यस्तै गरी कन्फिडेन्सियालिटी मेन्टेन गर्नलाई चाहिने गाइडलाइन्सहरू प्रिपेयर एन्ड इस्यु पनि गर्छ भने it also conduct or calls to conduct the research regarding the financial offence अनि चाहिने रिकमेन्डेसनहरू पनि दिन्छ त्यो रिसर्चको बेसिसमा र अरू एक्टिभिटी, अरू फङ्सनहरू पनि एज प्रिस्क्राइब हुन्छ। सो अहिलेसम्म जे पढ्यौँ त्यसको अलि समरी हेरौँ। Section 3 prohibits money laundering or abetting or supporting the money laundering. Money laundering means concealing, disguising illicit origin asset, converting asset from Offense or criminal proceeds to protect the legal consequences, concealing nature and source or right of the asset, and possessing or using those assets knowingly है। यो सबै कुरा चाहिँ नोइङली, जानी जानी गरियो भने that is money laundering. अब मनी लन्ड्रिङको प्रोसेसको बारेमा सायद मैले छुट्याएँ होला। मनी लन्ड्रिङको प्रोसेसको कुरा गरौँ है त। प्रोसेस अफ मनी लन्ड्रिङ फर्स्टमै थियो, मैले भन्नु बिर्सेछु। प्रोसेस अफ मनी लन्ड्रिङ चाहिँ सबैभन्दा फर्स्ट स्टेप भनेको चाहिँ प्लेसमेन्ट हुन्छ, introduction to the financial system. त्यो मनी लन्ड्रिङ गर्ने प्रोसेसमा चाहिँ त्यो इलिगल धन सम्पत्ति, इलिगल सोर्सबाट आएको धन सम्पत्तिलाई चाहिँ फाइनेन्सियल सिस्टममा पहिला प्लेस गरिन्छ। प्लेस गर्दाखेरि विभिन्न तरिकाले सानसानो अमाउन्टहरू डिफ्रेन्ट अकाउन्ट्सहरूमा, एउटै मान्छेले डिफ्रेन्ट अकाउन्ट्सहरूमा राखेर प्लेसमेन्ट गरिन्छ, जस फाइनेन्सियल सिस्टमभित्र इन्ट्रोड्युस गरिन्छ। अब त्यो इन्ट्रोड्युस गरिएको पैसालाई लेयरिङ गरिन्छ। लेयरिङ भनेको विभिन्न लेयरहरूमा राखिन्छ through the series of conversion, एकबाट अर्को ठाउँमा ट्रान्सफर गर्ने, movement of fund to distance them from source. अब कहाँबाट आएको भन्ने कुरा नै कन्फ्युज हुने गरी, थाहा नपाउने गरी धेरै अकाउन्टमा ट्रान्सफर गरिन्छ। That's called layering, and after that it is then integrated to the legitimate economy, जस्तै मार्केट कम्पनीहरूमा इन्भेस्ट गरेर, बिजनेसमा इन्भेस्ट गरेर वाइट मनी बनाउनुको लागि re-enter to the legitimate system economy. So फर्स्टमा इन्ट्रोड्युस गराइन्छ, त्यसपछि प्लेसमेन्ट भनिन्छ, त्यसपछि लेयरिङ गरिन्छ डिफ्रेन्ट सिरिजमा, अनि त्यसपछि इन्टिग्रेसन गरिन्छ इकोनोमीमा। This is the process of money laundering. So हामी ब्याक टु समरी जाऊँ। सो यो मनी लन्ड्रिङ भनेको के हो भनेर थाहा पायो भने प्रोसेस अफ मनी लन्ड्रिङमा प्लेसमेन्ट हुन्छ, लेयरिङ हुन्छ, इन्टिग्रेसन हुन्छ। अब यहाँ एसेट फ्रम अफेन्सको बारेमा हामीले कुरा गर्दाखेरि त्यस्तो asset or property or economic advantage or converted property that is obtained directly or indirectly through money laundering or predicated offence. Predicated offence भनेको के के हो भन्दाखेरि क्रिमिनल ग्रुपहरूले गरेको, डिस्ट्रक्टिभ एक्टिभिटीबाट गरिएको, सेक्सुअल अब्युजहरू, नार्कोटिक ड्रग्सहरू, स्टोलन इलिगल गुड्सबाट कमाएको, आर्म एमुनेसन्सहरूबाट कमाएको, करप्सन, ब्राइब, चिट, फर्जरी, यस्ता अरू विभिन्न अफेन्सहरू यो अफेन्स हो ए नम्बरमा। सो यो अफेन्सहरू बाहेक अर्को भनेको टेरोरिजम फाइनेन्सिङको र गभर्मेन्ट अफ नेपालले नेपाल ग्याजेटमा लेखिएको र अब्रोडमा अफेन्स मानिएको सोर्सबाट कमाइएको जति पनि एसेटहरू छ, that is predicated offence भनिन्छ। र त्यस्तो अफेन्सबाट कमाइएको पैसा, asset, property, economic advantage is the proceeds from crime or asset from offence भनिन्छ। सो त्यो एसेटलाई कन्भर्ट गर्नु नै, त्यसलाई प्रोटेक्सन गर्नु नै, लिगल कन्सिक्वेन्सबाट प्रोटेक्सन गर्नु नै मनी लन्ड्रिङ हो। र अब हामी नेक्स्टमा जाऊँ, मनी लन्ड्रिङ प्रिभेन्सनको डिपार्टमेन्ट जुन गभर्मेन्ट अफ नेपालले इस्टाब्लिस गर्छ। सो यो डिपार्टमेन्ट चाहिँ फाइनल इन्भेस्टिगेसन गर्ने डिपार्टमेन्ट हो, जसले चाहिँ इन्भेस्टिगेसन गर्छ, इन्क्वायरी गर्छ अफेन्सको अनि exchange information and coordinate about the investigation based on अब ओन अर फरेन डिपार्टमेन्टको रिक्वेस्टमा यसले इन्भेस्टिगेसन गर्ने डिपार्टमेन्ट हो। अब यसले इन्भेस्टिगेसन गर्नको लागि इन्फर्मेसन कहाँबाट पाउँछ भन्दाखेरि फाइनेन्सियल इन्फर्मेसन युनिटबाट। Financial Information or Intelligence Unit भनेको एउटा अटोनोमस बडी हो अन्डर एनआरबी, जसले चाहिँ collect, analyze the information about the money laundering and terrorism financing and also the proliferation financing. यो चाहिँ एनआरबीमा हुन्छ। यसको सेपरेट बजेट हुन्छ। यसको काम चाहिँ प्रिलिमिनरी इन्भेस्टिगेसन गर्ने हो यो कलेक्टेड इन्फर्मेसनको। जस्तै यो इन्फर्मेसन यसले कस्तो कस्तो कलेक्ट गर्छ भन्दाखेरि जुन चाहिँ थ्रेसोल्ड लिमिटभन्दा बढी छ र सस्पिसन ट्रान्ज्याक्सनहरू छ, त्यस्तो इन्फर्मेसनहरू कलेक्ट गर्छ फ्रम the reporting entity. अब रिपोर्टिङ एन्टिटीको बारेमा पनि हामीले कुरा गरिसकेका छौँ, रिपोर्टिङ एन्टिटीहरू कुन कुन हो भनेर। र त्यो इन्फर्मेसनहरूको जुन पायो, त्यसको इन्क्वायरी गरेर डिपार्टमेन्टलाई कम्युनिकेट गर्छ र अरू कन्ट्रीले पनि मागेको छ भने उसलाई पनि रेसिप्रोकली यो फाइनेन्सियल इन्फर्मेसन युनिटले चाहिँ प्रोभाइड गर्छ। र यसको पावर भनेको चाहिँ to request information from the reporting entity, even from the government organization official, अनि डाइरेक्टिभ्सहरू पनि टाइम टाइममा पठाउँछ, त्यसलाई पनि फलो गर्नु भनेर यसको पावर हो। र यदि त्यो फलो गरेन भने 1 करोडसम्मको चाहिँ फाइन लगाइन्छ। अब फाइनेन्सियल इन्फर्मेसन युनिट सँग अब अर्को कुरा आउँछ, लिङ्क हुनेछ कोअर्डिनेसन कमिटी र डाइरेक्सन कमिटी, यो जुन नयाँ एमेन्डमेन्टमा थपिएको छ च्याप्टर 3Bमा। सो फर्स्टमा कुरा गरौँ कोअर्डिनेसन कमिटीको। कोअर्डिनेसन कमिटीको काम भनेको चाहिँ कोअर्डिनेसन गर्ने between the related, interrelated entities to prevent the money laundering and terrorism financing and proliferation financing activities. यसले गभर्मेन्ट अफ नेपाललाई डाइरेक्सन कमिटीको थ्रुबाट सजेसनहरू पनि दिन्छ for the policy reformation and recommendation. र यसले चाहिँ डाइरेक्सन कमिटीको डिसिजनहरूलाई पनि इम्प्लिमेन्ट गर्छ। यसमा 12जना मेम्बर हुन्छ र यसमा चाहिँ एकजना मेम्बर भनेको चाहिँ फाइनेन्सियल इन्फर्मेसन युनिटको चिफ यसमा मेम्बर सेक्रेटरी हुन्छ। र यो कोअर्डिनेसन कमिटीले बनाएको पोलिसीहरू चाहिँ डाइरेक्सन कमिटीलाई रिभ्यूको लागि सबमिट गर्छ।
र उसले रिभ्यू गरेर गभर्मेन्ट अफ नेपाललाई अप्रुभलको लागि पठाउँछ डाइरेक्सन कमिटीले। डाइरेक्सन कमिटीमा चाहिँ आठजना मेम्बर हुन्छ। यसको काम भनेको इम्प्लिमेन्ट गर्ने, जुन पोलिसी गभर्मेन्ट अफ नेपालले कोअर्डिनेसन कमिटीले बनाएको, एप्रुभ गरेको छ, त्यसलाई इम्प्लिमेन्ट गर्ने, फेडरल, प्रोभिन्सियल र लोकल लेभलमा प्रिभेन्सनको लागि एक्टिभिटीहरू कुन कुन गर्नुपर्ने हो, त्यो फर्मुलेट गरेर इम्प्लिमेन्ट गर्न लगाउने र डाइरेक्सन पनि दिने त्यो इम्प्लिमेन्टेसन गर्नको लागि र यो एक्टको इम्प्लिमेन्टेसनको लागि पनि डाइरेक्सन दिने भने गभर्मेन्ट अफ नेपाललाई चाहिँ annual report on its activity provide गर्ने। कोअर्डिनेसन कमिटी चाहिँ डाइरेक्सन कमिटीसँग अकाउन्टेबल हुन्छ भने डाइरेक्सन कमिटीले चाहिँ गभर्मेन्ट अफ नेपाललाई यसको रिपोर्टहरू सबमिट गरेर गभर्मेन्ट अफ नेपालप्रति अकाउन्टेबल हुन्छ। अब हामीले यहाँ अघि प्रेडिकेट अफेन्सहरू के के हो भनेर पढ्दाखेरि चाहिँ टेरोरिजम फाइनेन्सिङ पनि one of the predicated offence हो भनेर पढाएको थियौँ भने यो टेरोरिजम फाइनेन्सिङ चाहिँ के के हो त भनेर हामीले के पढाएको थियौँ भन्दाखेरि, terrorism financing is the directly or indirectly willingly funding to terrorist activity and terrorist organization। यो चाहिँ एक्टिभिटीको लागि पनि फन्डिङ भनेको टेरोरिजम फाइनेन्सिङ हो भने अर्गनाइजेसन जसले टेररिस्ट एक्टिभिटीहरू गर्छ, त्यस्तो आर्टिफिसियल पर्सनको फन्डिङलाई पनि टेरोरिजम फाइनेन्सिङ भन्छ। त्यस्तो टेररिस्ट अर्गनाइजेसनमा चाहिँ एनी अर्गनाइजेसन, कर्पोरेट बडी जुन चाहिँ indirectly or directly willfully terrorist activity गर्छ, जसले अबेट गर्छ त्यस्तो एक्टिभिटीलाई, अर्गनाइज गर्छ, हेल्प गर्छ with the knowledge of terrorist activity भने तिनीहरू टेररिस्ट अर्गनाइजेसन हो भने टेररिस्ट एक्टिभिटी भनेको चाहिँ के हो भन्दाखेरि डिफाइन्ड बाई इन्टरनेसनल कन्भेन्सन, जुन हामीले सेपरेट टोकियो, सार्क इन्टरनेसनल कन्भेन्सनहरूको नाम लियो, जहाँ चाहिँ नेपाल चाहिँ वान अफ the party थियो र जसले चाहिँ गभर्मेन्टलाई कम्पेल गर्छ कि निर्दोष व्यक्तिहरूलाई अब इन they मारिदिन्छु त भनेर धम्काउने, टेरिफाई गर्ने कामहरू गर्छ र यी सार्क, टोकियो कन्भेन्सनहरूबाट डिफाइन भएको एक्टिभिटीलाई टेरोरिजम एक्टिभिटी भन्छ। अब यो terrorist activity is prohibited by section 4। Terrorist activity section 4मा लेखिए अनुसार चाहिँ whichever activity that accomplish, organize, contribute or with intention and knowledge of terrorist activity हो, त्यस्तो एक्टिभिटीलाई फाइनेन्सिङ गर्ने एक्टिभिटीलाई भनिन्छ टेरोरिजम फाइनेन्सिङ सेक्सन 4 अनुसार। र त्यो टेरोरिजम फाइनेन्सिङ चाहिँ गरिएको मानिन्छ even if there is no terrorism activity incurred after the fund was provided and the fund was not used or the activity was in Nepal or in abroad, illegal होस् या लिगल सोर्स हो, जेसुकै सोर्सबाट गरिएको फन्डिङ होस् एक्टिभिटीको लागि, त्यस्तोलाई टेरोरिजम फाइनेन्सिङ भनिन्छ। त्यसपछि आउँछ FATF, Financial Action Task Force। यो एउटा टास्क फोर्स हो अन मनी लन्ड्रिङ, जुन चाहिँ 1989मा G7 summit प्यारिसमा इस्टाब्लिस भएको थियो र 2012मा प्रोलिफरेसन फाइनेन्सिङको अगेन्स्टमा पनि यसले काम गर्छ। यो चाहिँ ग्लोबल वाच डगको रूपमा काम गर्छ। It's a inter governmental body। यो इन्टरनेसनल स्ट्यान्डर्ड फर्मुलेट गर्छ भने more than 200 countries are under the jurisdiction of FATF। र यो मनी लन्ड्रिङले ब्याङ्कलाई हुने रिस्कहरू भनेको reputation risk, operation risk, compliance risk, legal risk and finance risk।